फुटपाथमा जाउँ न अलि अगाडि।
खै अघि
एउटा क्वेसन गर्नु
चाइहरू ल खोइ खाली खिच्ने मात्रै, सोध्ने चाहिँ कोही छैन।
अदालतको जुन आज तपाईँलाई धरौटीमा छोड्ने निर्णय गर्यो, यसलाई कसरी कुन रूपमा लिनु?
हेर्नुहोस्, अदालतले न्याय दिएकोमा राज्यले अन्याय गर्दाखेरि पनि अहिलेको परिस्थितिमा अदालत न्याय दिन एकदम सक्षम रहेछ र अदालतले आफ्नो विवेक प्रयोग गर्ने ठाउँमा विवेक प्रयोग गर्दो रहेछ भन्ने कुराले नेपालको न्याय प्रणालीमाथि एकदम दृढ विश्वास यसले जगाइदिएको छ। किनभने आज हेर्नुहोस्, तपाईँको राज्यबाट जुन किसिमको आरोप हामीमाथि लगाइयो र हामीलाई दोषी करार गर्नको लागि जसरी तपाईँको राज्य पक्षबाट त्यहाँ विभिन्न किसिमका आरोपहरू लगाइयो, त्यो अलि दुःखदायी थियो। तर अदालतले न्याय दिएकोमा हामी एकदम खुसी छौँ।
जस्तै धरौटी भन्न साथ यसलाई पूर्ण रूपमा निर्दोष पनि त भन्न मिलेन नि, होइन र?
यस्तो होइन, हामीले पूर्ण रूपमा निर्दोष भनेको पनि त छैन नि, भनेका छौँ र यो मुद्दा त चलिरहन्छ।
अदालतकै कुरा हेर्ने हो भने त।
त्यस हुनाले अब मुद्दाको बारेमा बढी टिप्पणी नगरौँ, किनभने मुद्दा तपाईँले भने जस्तै यो अझै चल्दैछ। तर हामी असाध्यै खुसी छौँ। यो अवधिमा हामीलाई देशमा रहेका, विदेशमा रहेका हाम्रा शुभेच्छुकहरूले जसरी साथ दिनुभयो, हाम्रो आत्मबल बढाइदिनु भयो हगि, त्यसै गरी हामीलाई विभिन्न ठाउँमा हिरासतमा बस्दा पनि स्नेह देखाउने प्रहरीहरू हुनुहुन्थ्यो। उहाँहरूप्रति, न्यायालयप्रति त मैले भनि नै सकेँ, उहाँहरूलाई पनि उहाँहरूले यो देशको न्याय प्रणालीमाथि विश्वास जगाइदिनु भएको छ। त्यसै गरी अरू पार्टीका शुभेच्छुकहरू सबैप्रति हामी आभार प्रकट गर्न चाहन्छौँ। उहाँहरूले यो उहाँको पनि पहिलोचोटि हो हिरासत बसाइ, मेरो पनि पहिलोचोटि थियो हिरासत बसाइ। अब हामीलाई सबैको साथ सहयोग शुभेच्छा नभएदेखि हाम्रो आत्मविश्वासमा असर पर्न सक्थ्यो, त्यसलाई जगाइदिनु भयो। एकदमै धेरै धेरै धन्यवाद
आन्दोलनको बारेमा तपाईँहरूलाई सबैलाई धन्यवाद, एकदम राम्रो छ।
है।
अब हामी अब बाहिर बसेर आफ्नो काम गर्न पाइयो। राज्यले फसाउन खोजेकै थियो, हामीलाई आरोप लगाएकै हो, गम्भीर आरोपहरू लगाएको थियो, जो आरोपहरू साबित गर्न सक्ने सम्भावना पनि छैन र त्यो आरोप साबित हुन पनि सक्दैन। त्यस कारणले यो म फुटपाथमा बस्न परेन, आज रविन्द्र मिश्रजी बस्नु पर्ने भएर त्यसको लागि अदालतलाई र सबै शुभेच्छुकहरूलाई म आत्मादेखि नै धन्यवाद गर्न चाहन्छु। तपाईँहरूलाई धेरै।
राज्य पक्षको पक्षबारे साहित्यिक रूपमा हामीलाई प्रतिशोध लिन खोजिएको।